आजको ब्रिफिङमा हामीले 10वटा विषयहरू समावेश गरेका छौँ। सदाझैँ आजको कार्यक्रममा पनि ती 10वटा विषयहरूको प्रस्तुति पछाडि विषय केन्द्रित प्रश्नोत्तर कार्यक्रम हुनेछ र यो ब्रिफिङ समापन हुनेछ। आजको पहिलो विषय परराष्ट्र मन्त्रालयले 100 दिनमा सम्पादन गरेका मुख्य मुख्य कार्यहरू मन्त्रालयले प्रकाशन गरेको विषय छ। सरकार गठन भएको 100 दिनमा परराष्ट्र मन्त्रालयले सरकारको घोषित नीति अनुरूप सम्पादन गरेका महत्त्वपूर्ण कामहरूका बारेमा हामीले 100 दिन पुगेकै दिन अर्थात् असार 20 गते यहाँहरूलाई जानकारी गराइसकेका छौँ। उक्त विवरणहरू यहाँहरूलाई वाट्सएप ग्रुपबाट पनि उपलब्ध गराएको र सो विवरण हाल मन्त्रालयको वेबसाइटमा पनि राखिएको छ। दोस्रो विषय राहदानीको विषय रहेको छ। नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेका छन्। राहदानीको प्रणाली हाल परिवर्तन भई यही 2083 असार 29 अर्थात् 13 जुलाई 2026बाट लाइभ हुने तय भएको छ। सोको तयारी मन्त्रालय र विभागबाट करिब पुरा भएको छ। तत्पश्चात केही समय अपेक्षित सामान्य प्राविधिक समस्या रहन सक्ने भए पनि राहदानी सेवा सहज, नियमित र सुचारू रहने अपेक्षा गरिएको छ। यस विषयमा विभागबाट 2083 असार 19 र असार 24मा सूचनाहरू जारी गरिएका छन्। यस विषयमा यहाँहरूको सकारात्मक कभरेज र प्रचार प्रसारका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सरकारको नीति अनुरूप राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो एवं प्रविधि मैत्री बनाउन र नागरिकलाई सहजै यो सेवा उपलब्ध गराउने दिशामा लिएका तीनवटा महत्त्वपूर्ण कदमहरूका बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो, राहदानी ऐन 2076को पहिलो संशोधनको विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियाका लागि वेबसाइटमा प्रकाशन गरिएको छ। राय परामर्श एवं सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रेषित पनि गरिएको छ। दोस्रो, छापिएका राहदानीहरू शीघ्र सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा पुर्याउनको लागि हुलाक विभागसँग सहकार्य गर्ने विषयमा 2083 असार 19 गते एक सम्झौता पनि सम्पन्न भएको छ। सोही दिनबाट उक्त सम्झौता लागू पनि भएको छ। त्यसैगरी जनमैत्री सेवा प्रवाह गर्ने नीति अनुरूप जुनसुकै जिल्लाबाट पनि राहदानी आवेदन दिन सकिने व्यवस्थाका लागि हाल आवश्यक प्रक्रिया सुरु गरिएको छ। अर्थात् जो जहाँ बसेको भए पनि नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयहरूबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्थाका लागि हाल काम भइरहेको छ। त्यसैगरी तेस्रो विषय युएईका व्यापार मन्त्री His Excellency Doctor Thani bin Ahmed Al जियाउदीको नेपाल भ्रमण सम्बन्धी रहेको छ। मित्र राष्ट्र संयुक्त अरब एमिरेट्सका वैदेशिक व्यापार मन्त्री महामहिम डाक्टर थानी अहमद अल जियाउदी 3 दिने औपचारिक भ्रमणको क्रममा असार 24मा एक 18 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गरी नेपाल आउनुभएको छ। भ्रमणको दोस्रो दिन अर्थात् हिजो असार 25का दिन महामहिम मन्त्री र उहाँको प्रतिनिधिमण्डलले परराष्ट्र मन्त्री माननीय शिशिर खनाल, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार माननीय असीम शाह र प्रधान सेनापति अशोक राज सिग्देलज्यूसँग शिष्टाचार भेटघाट गर्नुभएको छ। उक्त भेटघाटको क्रममा व्यापार, लगानी, एआई, डिजिटल रूपान्तरण, पर्यटन, श्रम आप्रवासन, पूर्वाधार विकास, नवीकरणीय ऊर्जा तथा प्राथमिकता प्राप्त क्षेत्रमा सोभराइन वेल्थ फन्ड मार्फत लगानी वृद्धि गर्ने लगायतका आपसी हितका विविध विषयमा विचार आदान प्रदान भएको छ। भ्रमणको तेस्रो तथा अन्तिम दिन आज असार 26का दिन महामहिम मन्त्री र उहाँको प्रतिनिधिमण्डल र माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीज्यू नेतृत्वको प्रतिनिधिमण्डलबीच द्विपक्षीय बैठक अहिले भइरहेको छ। उक्त द्विपक्षीय बैठकमा व्यापार, लगानी, पर्यटन लगायतका क्षेत्रमा सहयोग आदान प्रदान तथा बृहत आर्थिक साझेदारी सम्झौता सिपा लगायतका विषयमा छलफल भएको छ। साथै आजै माननीय अर्थमन्त्री, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय गृहमन्त्रीज्यूसँग समेत शिष्टाचार भेटघाटका कार्यक्रमहरू रहेका छन्। यसैगरी भ्रमणको क्रममा उक्त प्रतिनिधिमण्डल नेपाली निजी क्षेत्रसँग समेत बैठक गर्ने कार्यक्रम रहेको छ। चौथो विषय, अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायको निमन्त्रणामा जनवादी गणतन्त्र चीनका वाणिज्य उपमन्त्री यान डोङको नेतृत्वमा एक चिनिया प्रतिनिधिमण्डलले 2026 जुलाई 6 देखि 8सम्म नेपाल भ्रमण सम्पन्न गरेको छ। भ्रमणको सिलसिलामा चीनका वाणिज्य उपमन्त्री र नेपालको अर्थ सचिवज्यूको सह अध्यक्षतामा सञ्चालन हुने China Nepal Economic and Trade Joint कमिटीको 12औं बैठक 7 जुलाई 2026मा सम्पन्न पनि भएको छ।
बैठकमा नेपाल चीन बीचको व्यापार, कनेक्टिभिटी, पूर्वाधार विकास र लगानी लगायतका विषयमा फलदायी कुराकानी भएको छ। साथै उहाँले माननीय अर्थमन्त्री र माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसँग छुट्टाछुट्टै भेटवार्ता पनि गर्नुभएको छ। यसै गरी पाँचौँ विषय रहेको छ दक्षिण पूर्वी एसियामा अनलाइन स्क्यामिङ सम्बन्धी विषय। यस विषयमा यहाँहरू जानकार पनि हुनुहुन्छ। हामीले यहाँहरूलाई बेला बेलामा अपडेट्सहरू दिइ नै रहेका छौँ। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी राखेका छौँ। 2083 असार 25 तदनुसार 9 जुलाई 2026 सम्म त्यहाँका स्क्याम सेन्टरबाट 836 जना नेपालीको उद्धार गरिएको छ, जसमध्ये 709 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। राजदूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिसा अवधिभन्दा बढी बसेका नेपालीको भिसा शुल्क र जरिवाना मिना गर्दै पनि आएको छ। यस वर्ष कम्बोडिया सरकारले जम्मा 602 जनाको शुल्क मिना गरेको छ। उक्त नेपालीहरूको जरिवाना मिनाका लागि हामीले अनुरोध पनि गरेका छौँ। 1 मे 2026 देखि नेपाली राजदूतावास बैंककले अनलाइन फारम मार्फत विवरण सङ्कलन गरी राहदानी हराएका सबै नेपालीलाई निशुल्क एकतर्फी यात्रा अनुमति पत्र तयार गरी कम्बोडिया पठाउने कार्य पनि गरेको छ। कम्बोडियाबाट नेपाल फर्किन अनिच्छुक नेपालीहरूका आफन्तहरूलाई उहाँहरूलाई अनिवार्य रूपमा नेपाल फर्कन पहल गरिदिन विशेष आह्वान गरिन्छ। साथै सञ्चारकर्मी मित्रहरूलाई कम्बोडियाको पछिल्लो अवस्थाको गम्भीरताबारे सूचना तथा जानकारी प्रवाह गरी सहयोग पुर्याइदिनु भएकोमा हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र यो समस्या अझै विद्यमान रहेको अवस्थामा निरन्तर सूचना प्रसारणका लागि हार्दिक अनुरोध समेत गर्दछौँ। यसगरी छैटौँ विषय आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरू रहेका छन्, जुन सरकारको प्राथमिकताको महत्त्वपूर्ण पिलरको रूपमा रहेको छ। आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाएको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। यसका लागि सम्बद्ध निकाय र सरोकारवालाहरूसँगको समन्वयलाई हामीले निरन्तरता दिएका छौँ। आर्थिक कूटनीतिलाई सघन रूपमा सञ्चालन गर्नका लागि आर्थिक वर्ष 81-82 मा भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी, बेल्जियम, दक्षिण कोरिया र युएई गरी 10वटा देशको र यो वर्ष Bangladesh, Pakistan, Qatar, Saudi Arabia, Thailand, Malaysia, France, Russia, Canada र टर्की समेत थप 10 देश गरी हालसम्म 20 देश सम्बन्धी कन्ट्री स्पेसिफिक स्ट्राटेजी पनि तयार गरिएको छ। साथै आर्थिक कूटनीतिका कार्यक्रमलाई समयसापेक्ष सुधार गर्नका लागि, प्रभावकारी बनाउनका लागि आर्थिक कूटनीति सम्बन्धी कार्यक्रम निर्देशिका 2071मा समय सापेक्ष सुधार गर्ने कार्य समेत भइरहेको यहाँहरूलाई विदितै छ। आर्थिक कूटनीतिलाई अझ सशक्त बनाउन सबै नेपाली नियोगहरूमा फोकल पोइन्ट तोक्ने कार्यलाई पनि हाल हामीले अगाडि बढाएका छौँ। यसैगरी सातौँ विषय शिष्टाचार सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू रहेका छन्। मन्त्रालयले शिष्टाचार सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। यस विषयमा हामीले पछिल्ला प्रेस ब्रिफिङहरूमा पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। यसै क्रममा नेपालको सङ्घीय संसदका प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरूका लागि मिति 83 असार 17 र 18 गते तदनुसार 1 र 2 जुलाई 2026 मा नेपाल पर्यटन होटल तथा पर्वतीय प्रतिष्ठान Nepal Academy of Tourism Hotel and Mountaineering नाथममा कूटनीतिक आचार संहिता तथा डाइनिङ एटिकेट सम्बन्धी कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा शिष्टाचार महापालले नेपालको परराष्ट्र सम्बन्ध तथा कूटनीतिक आचार संहिता सम्बन्धी विषयमा प्रस्तुति पनि दिनुभएको थियो। यसैगरी आठौँ विषय रहेको छ नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय संयन्त्रको बैठक आयोजना हुने बारेमा। नेपाल अस्ट्रेलिया द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठक आगामी 24 जुलाई 2026 तदनुसार 8 श्रावण 2083मा काठमाडौँमा आयोजना हुने तय भएको छ। सो बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व परराष्ट्र सचिवज्यूले र अस्ट्रेलियन प्रतिनिधिमण्डलको नेतृत्व त्यहाँको डिपार्टमेन्ट अफ फरेन अफेयर्स एन्ड ट्रेडका फर्स्ट एसिस्टेन्ट सेक्रेटरी सारा स्टोरीले गर्नुहुनेछ। नेपाल अस्ट्रेलिया बीच 14 जुलाई 2017मा द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौता भएको थियो। यस विषयमा तयारी कार्य हाल चलिरहेको हुँदा विस्तृत विवरण हामीले पछि सार्वजनिक गर्नेछौँ। यसैगरी नवौँ विषय पश्चिम एसियाको अवस्थाको विषय रहेको छ। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको छ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि हाम्रो धारणा अवगत नै छ। दिगो शान्ति स्थापनार्थ भएका कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। उक्त क्षेत्रमा दिगो शान्ति र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोगका लागि भइरहेका पहलहरूको हामी समर्थन गर्दछौँ। नेपाली नियोगबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा निरन्तर अपडेट्सहरू पनि प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था हाल सामान्य नै रहेको र उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग रहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अन्तिम विषय मुगुका गणेश नेपालीका सम्बन्धमा हिजो घटेको घटना सम्बन्धी रहेको छ। हिजो मिति 2083 3 महिना 25 गते दिउँसो अन्दाजी 1:38 गएको बेलामा त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीले आफ्नै शरीरमा आगो लगाई घाइते भएको विषय यहाँहरूमा विदितै छ। घाइतेको थप उपचारका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम उहाँलाई यथाशीघ्र नयाँ दिल्ली लैजाने विषयमा परराष्ट्र मन्त्रीज्यू र गृहमन्त्रीज्यूसहित नेपाल सरकारका सम्बद्ध निकायहरू, प्रधानमन्त्रीज्यूको कार्यालय, गृह, परराष्ट्र, स्वास्थ्य, सुरक्षा निकायहरू, अस्पताल प्रशासन र चिकित्सक टोली लगायत रातभर नै समन्वयमा खटेका थिए। यस विषयमा काठमाडौँ स्थित भारतीय राजदूतावास र नयाँ दिल्ली स्थित नेपाली राजदूतावास मार्फत पनि समन्वय अगाडि बढाइएको थियो। दिल्लीमा उपचारका लागि सम्पूर्ण तयारीका बावजुद उहाँको नाजुक स्वास्थ्य अवस्थाका कारण चिकित्सक टोलीको सल्लाह अनुसार नयाँ दिल्ली लैजान उपयुक्त देखिएन। केही बेर अघि मात्र उहाँको दुःखद निधन भएको खबरले नेपाल सरकार परराष्ट्र मन्त्रालय स्तब्ध भएको छ। यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना हामी व्यक्त गर्दछौँ। पछिल्लो प्रश्नबाटै सुरु गरेँ मैले। साइबर क्राइममा पक्राउ परेका नेपालीहरूको अवस्थाको बारेमा यहाँले प्रश्न राख्नु भएको छ। यस विषयमा के छ भने जति पनि नेपालीहरू पश्चिम एसियामा पक्राउ पर्नु भएको थियो साइबर क्राइम अन्तर्गत, उहाँहरूमध्ये केही नेपालीहरू छुटिसक्नु भएको, केही नेपालीहरू नेपाल उहाँहरूलाई फर्काइसकिएको र केही नेपालीहरूको अवस्था उहाँहरू चाहिँ अहिले पनि यो केसमै रहिरहनु भएको र हाम्रा त्यहाँ स्थित दूतावासहरूले यसलाई नजिकबाट फलो गरिरहनु भएको, समन्वय गरिरहनु भएको र हामीलाई यस विषयमा जानकारी गराइराख्नु भएको छ। र अर्को विषय यहाँको थियो अमृत झाको केसको विषयमा। अमृत झाको केसको विषयमा हामीले यहाँहरूलाई बेला बेलामा जानकारी गराइ नै राखेका छौँ। पछिल्लो जानकारी यहाँहरूलाई हामीले के दिएका थियौँ भने उहाँको जुन एक्सपर्ट जुन रिभ्यूको लागि गएको विषय थियो, त्यसको लागि थप पेमेन्ट पनि गर्नुपर्ने विषय भएको हुनाले त्यो पेमेन्ट पनि हालसालै 2 हप्ता अगाडि मात्रै त्यो पेमेन्ट पनि भएर यो प्रक्रियामै छ र हामीले निरन्तर फलोअप गरिरहेका छौँ। र यसमा हुने यहाँलाई थाहै छ यो विषय कानुनी विषय हो र यसमा हुने विकास हामीले यहाँलाई र प्रगति यहाँलाई जानकारी गराउने नै छौँ। अनि हाम्रो यो परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणको विषयमा विभिन्न जुन जानकारीहरू आए त्यसको बारेमा र उहाँले थप जानकारीको विषयमा जुन प्रश्न राख्नु भएको छ, यसमा म के भन्न चाहन्छु भने भ्रमणका क्रममा जति पनि कुराहरू, जति पनि वार्ताहरू भए, कुराहरू भए, द्विपक्षीय लेभलमा विभिन्न तहमा जुन किसिमका कुराकानीहरू भए त्यसको बारेमा हामीले तत्कालै सकेसम्म चाँडो हामीले जुन यहाँलाई जानकारी गरायौँ। तत्पश्चात पनि परराष्ट्र मन्त्रीज्यू स्वदेश फर्किनुहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले पत्रकार सम्मेलन आयोजना गरी यस विषयमा यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराइ नै सकेका छौँ। यो इन्क्लुडिङ जलस्रोत, जुन हवाई मार्ग लगायतका विषयहरूमा, यी विषयहरूमा पनि कुराकानी भएको लगायतका विषयहरू परराष्ट्र मन्त्रीले यहाँलाई जानकारी गराइ नै सक्नु भएको छ। यसमा हामीले यहाँलाई थप स्पेसिफिक त्यस्तो केही जानकारी आवश्यक पऱ्यो भने हामी उपलब्ध गराउनेछौँ। अर्को शरणार्थीको विषयमा यहाँले सोध्नु भएको छ। शरणार्थीको विषयमा यहाँलाई जानकारी नै छ, नेपालले शरणार्थीका विषयमा जुन प्रतिबद्धताहरू छन्, अन्तर्राष्ट्रिय प्रतिबद्धता लगायतका विषयहरू जति हाम्रो लिमिटेड जे जस्तो छ, त्यसको विषयमा हामीले जुन लिइआएको नीति छ, जे प्रचलन छ त्यो चलि नै राखेको छ। यसमा कुनै खालको परिवर्तन चेन्ज भएको अहिले पछिल्लो अवस्था त्यस्तो केही पनि छैन। अर्को प्रश्न थियो के नेपाल एक चीन नीति भन्ने विषय, एक चीन नीतिबाट को सँग जोडेर यहाँले जुन प्रश्न राख्नु भएको छ, यहाँहरूलाई थाहै छ यस विषयमा नेपाल सरकारको धारणा स्पष्ट नै रहेको छ।
र यसमा कुनै परिवर्तन छैन। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ र नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने आफ्नो स्थापित नीतिमा अडिग रहेको छ। त्यसै गरी अर्को प्रश्न थियो यहाँले राख्नु भएको राजदूत नियुक्तिको विषय। अब राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने, राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने यो अब अहिले प्रक्रियामै रहेको विषय हो, यहाँलाई थाहै छ। अनि यसमा हुने प्रगति हामीले यहाँलाई जानकारी गराउँदै जानेछौँ। त्यसै गरी अब अन्तिममा पश्चिम एसिया को विषयमा यहाँले एउटा प्रश्न राख्नु भएको थियो। अब यो सरकारले जुन परराष्ट्र मन्त्रीज्यूको उहाँको संयोजकत्वमा एउटा टोली पनि गठन गरेको र उक्त टोलीले एउटा प्रतिवेदन सरकारलाई बुझाइसकेको र त्यो प्रतिवेदनमा यस्तै खालको सङ्कटहरू पर्दाखेरि सरकारले के कस्तो खालको कदमहरू चाल्नुपर्छ, ऊर्जाको क्षेत्रमा होस् अरू क्षेत्रमा होस् भन्ने विषयमा विभिन्न सिफारिसहरू सहितको प्रतिवेदन प्रस्तुत भएको छ र त्यो प्रतिवेदन हाल सरकारले कार्यान्वयनमा लगिसकेको विषय म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अझै एउटा भिसा बन्डको विषयमा यहाँले राख्नु भएको जुन विषय छ त्यसमा चाहिँ हामी जानकार छौँ र यसमा समन्वय भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसमा त यहाँलाई भन्नै पर्ने विषय चाहिँ के छ भन्दाखेरि हामी हाम्रो भूमि, नेपाली भूमि कुनै पनि मित्र राष्ट्रको हित विपरीत प्रयोग गर्न नदिने नहुने विषयमा चाहिँ हामी प्रतिबद्ध छौँ र सोही प्रतिबद्धता बमोजिम त्यही भन्दैछु मैले, सोही प्रतिबद्धता बमोजिम सरकारको नीति र जुन सरकारको अडान यथावत नै छ। जे भन्नुभयो यो त अब विचाराधीन विषय भएको हुनाले अब यसमा अहिले हामीले कमेन्ट गर्न सक्ने अवस्था भएन, रहेन। अब अदालतबाट जे किसिमको फैसला हुन्छ त्यो सोही बमोजिम भन्ने विषय भयो। यो युद्धबन्दीको बारेमा यहाँहरूले लास्ट टाइम पनि प्रश्न राख्नु भएको थियो र हामीले विवरणहरू दिएका थियौँ। त्यसमा त्यो विवरणमा खासै परिवर्तन चाहिँ छैन, त्यही नै हो र अपडेटेड इन्फर्मेसन यहाँलाई आवश्यक पर्छ भने हामी उपलब्ध गराउँछौँ। अगाडिको साइबर क्राइमको वेस्ट एसियाको विषयको कुराकानी गर्नुभयो, त्यो त अहिले हाम्रो एमबिसिजहरूले नजिकबाट फलोअप गरिरहनु भएको छ। त्यसमा 4 जना नेपाल फर्किने क्रममा र अरू चाहिँ त्यही केसमा सम्बन्धित देशहरूमा तिनै केसमा हुनुहुन्छ हाम्रो 4 जना। अनि अब यस्तो छ, त्यो त अब त्यहाँको अदालती प्रक्रिया, त्यहाँको अब भनौँ न त्यो साइबर क्राइमसँग सम्बन्धित विषयमा हुने फैसला अन्तर्गत हुने कुराहरू भयो। 2 जना नेपाली आइसकेको पनि हुनुपर्छ, यसमा हामीले अपडेटेड जानकारी यहाँलाई उपलब्ध गराउँला। कतिपय यहाँ आइसकेपछि जानकारी गराउनु हुँदैन नि त हामीलाई। अब त्यो त डिटेल इन्फर्मेसनको विषय रह्यो। अब इन्डिभिजुअल केस बाई केस कसले कति तिर्ने, कति फैसला भएको छ भन्ने विषयमा त हामीले यहाँलाई आवश्यक पऱ्यो भने विस्तृत विवरण उपलब्ध गराउँला। अब अहिले पहिलो विषय त हाम्रो नेपालीहरूको त्यहाँ अवस्था सामान्य छ भन्ने नै रिपोर्टिङ हो र उहाँहरूको सुरक्षा र हितलाई केन्द्रमा राखेर दूतावासहरूले नजिकबाट समन्वय गर्ने विषय नै हो अर्को। त्यसबाहेक जुन यहाँले भन्नुभएको अब अवस्था कता जान्छ त भन्ने विषयमा अब हाम्रो अपेक्षा त यो शान्ति, दिगो शान्ति त्यहाँ स्थापना हुन्छ। अब स्ट्रेट अफ हर्मुजको जुन आवागमन छ त्यो निर्बाध चल्छ र चल्नुपर्छ र त्योसँग सम्बन्धित जति पनि प्रयासहरू छन्, कूटनीतिक पहलहरू छन्, त्यसलाई हामीले समर्थन गर्छौँ भन्ने नै हो र हाम्रो अपेक्षा पनि त्यही नै हो। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस विषयमा यहाँले मैले अगाडि नै जानकारी गराइसकेँ। अब सरकारले भनौँ न नयाँ दिल्लीमै लगेर उपचार गराउनको लागि जुन तयारी पनि भएको थियो अनि राति सम्बद्ध निकायहरू चाहिँ सबैले आपसी समन्वय गरेर यसलाई अगाडि बढाउनु पनि भएको थियो र सबै तयारीको बावजुद त्यो सम्भव भएन। यो भनौँ न सम्भव भएन। अब उहाँको स्वास्थ्य स्थिति अलि नाजुक रहेको अवस्था र चिकित्सकहरूको सल्लाह बमोजिम र यस विषयमा सम्बन्धित निकायहरूले हेर्ने नै छन्। त्यही त सम्बन्धित निकायहरूले यस विषयमा उपयुक्त निर्णय गर्ने नै छन्। यहाँले अपडेट अघि मैले पछिल्लो पोइन्ट यहाँलाई जानकारी पनि गराएको थिएँ। यो दुःखद खबर हामीलाई प्राप्त पनि भयो होइन। र यहाँहरूलाई धेरै धेरै धन्यवाद।